चाहन्छौँ। साथै उहाँसँगै श्रावकयानको तर्फबाट त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविरलाई ज्यू भएकोमा हार्दिक कृतज्ञता ज्ञापन पनि गर्दछौँ। झीगु ज्याझ्वः झी नेवाः भाषां सञ्चालन यायेत यहाँ थन उपस्थित जूपिं सकलसित अनुमति कासें ज्याझ्वः कथं झी लिबागु जुयाः मेगु औपचारिक ज्याझ्वलय् प्रवेश मयासें श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछे लगायत मूलासनय् आसन ग्रहण याना बिज्याःपिं छसिकथं त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर नापं दीपक गुरुजुपिंके अनु चोसे झी ज्याझ्वः कथं शील प्रार्थना ज्याझ्वः न्ह्याका बिज्यात थन मूलासनय् आसन ग्रहण याना बिज्याःम्ह श्रद्धेय त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर जुयात दुनुगलंनिसें इनाप यानाच्वना।
सकसिनं साधुकार बिया बिज्याहुँ।
साधु, साधु, साधु।
शील प्रार्थना यायेत नमो तस्स ब्वनादिसँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
हेलो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
यता देखाउ न।
नमो तस्स भगवतो सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं।
अहं भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
बुद्धपुजा ज्वलं न्हाचः नं जानकारी बियादिल, छि नागबहालय् बिचय् देलकुया न्ह्यःने धर्मधातु मण्डल नापं दुगु जुयाः छलपोल छिकपिं सकलसितं नं अनंनिसें लाइन च्वनाः बुद्धपुजा ज्वलं न्ह्याका बिज्यायेत इनाप यानाच्वना। सुरु यात पन्यासार
सकसिनं साधुकार बिया बिज्याहुँ।
साधु, साधु, साधु। बुद्धपुजा न्ह्यः झीत चाहिँ थन छगू झोला प्राप्त जुयाच्वंगु दु, थुके वासः नं दु, धिबा नं दु, सुयो नं माःसा चाहिँ हानं अपर्याप्त जुयाच्वनी नि, का बिज्याःसां ज्यू, झायादीसां ज्यू।
साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्ता देवमनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञं धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमाङ्गेन वन्देहं धम्मं च द्विविधुं वरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एष भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारिय पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुपन्ना च ये संघा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं संघो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जय
मङ्गलं।
उत्तमाङ्गेन वन्देऽहं संघं च तिविधोत्तमं। संघे यो कलितो दोषो संघो खमतु तं ममं। संघं जीवित पर्यन्तं शरणं गच्छं उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसार पदितेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नगन्ध गुणोपेतं एतं कुसुम सन्तति पूजयामि मुनिन्दस्स श्रीपाद सरोरुहे। पूजेमि बुद्धं कुसुमेन मेन पुण्येन मेतेन च होतु मोकं। पुप्पामिलायाति यत इदं मे कायो तथा याति विनाश भावं। गन्ध सम्भारयुतेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजा भाजनमुत्तमं। वन्दामि चेतियं सब्बं बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अक्षयं खम मे भन्ते भूरि पञ्ञो तथागत। इमाय बुद्ध पूजाय कटाय शुद्ध चेतसा। चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुण्यं पसुतं मया सम्बन्तं अनुमोदित्वा सम्बेपि तुतमनसा पूरेत्वा दान शीलादि सम्भापि दश पारमी पत्वायते चितं बोधि फुस्सन्तु अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं
पूजेमि।
अन्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं मा परिमुञ्चिस्सामि। इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
साधु, साधु, साधु।
यक्व यक्व हार्दिक कृतज्ञता नाप आभार व्यक्त यानाच्वना वसपोल श्रद्धेय त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर जुयात। वसपोलं झीत पञ्चशील नाप बुद्ध पूजा सम्पन्न याना बिज्यात। अथे मञ्चय् आसन ग्रहण याना बिज्यागुलिं वसपोल श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछे लगायत आसन ग्रहण याना बिज्यापिं त्रियान प्रतिनिधि दीपक गुरुजु, त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर पिन्त नं दुनुगलंनिसें आभार नाप कृतज्ञता व्यक्त यानाच्वना। अन उपस्थित जुया बिज्यापिं सकल गण्यमान्यपिं, दातागणपिं व उपस्थित सकल लामा गुरुपिं लगायत सकलसित नं थःथःगु आसन ग्रहण याना बिज्यायेत इनाप यासें, यथास्थानय् आसन ग्रहण याना इनाप यासें झीगु ज्याझ्वः न्ह्याकी। ज्याझ्वः कथं दकलय् न्हापां झीसं स्वागत लसकुस न्वचु तयेगु जुइ। लसकुस न्वचु तया बिज्यायेत बुद्ध जयन्ती हीरक समारोह मूल समिति बुद्ध संवत् 2570 या हिरण्यवर्ण महाविहार तारेमाम संघ नागबहाःया नायः हेरकाजी शाक्य जुयात लसकुस न्वचु याना तया बिज्यायेत थन मञ्चय् ब्वनाच्वना।
थौं 2570औं हीरक जयन्ती उपलक्ष्य उपस्थित जुया बिज्यापिं कार्य 2570औं बुद्ध जयन्तीको अवसरमा श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछेज्यू, त्रिपिटक विशारद पन्यासार महास्थविर भन्तेज्यू, दीपक बज्राचार्य गुरुजु, त्यस्तै गुणसार लामा गुरुहरूज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका ललितपुर उपमहानगरपालिकाका उपमेयर मण्डली बज्राचार्य शाक्यज्यू, त्यस्तै बुद्ध जयन्ती ट्रस्ट कमिटीका अध्यक्ष चन्द्रमान शाक्यज्यू, बौद्ध विद्वान पण्डित वज्रराज शाक्यज्यू, त्यस्तै श्रद्धालु दाताहरू, आज 2082 साल माघ 26 गते सोमबारका दिन सुख जयन्ती, बुद्ध जयन्ती हेरक समारोहको अवसर पारेर श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछे, श्रद्धेय त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर, श्रद्धेय गुरुजु दीपक बज्राचार्य जस्ता आतिथ्य गण्यमान्य बौद्ध व्यक्तित्वहरूलाई यस मञ्चमा आसीन गर्नु पाउँदा हार्दिक विभोर भएको छु। विक्रम सम्वत 1996 साल दिवंगत भिक्षु अमृतानन्द महास्थविरज्यूले तारेमाम भजन खलःको नामले न्वारन गरिएको हिरण्यवर्ण महाविहार तारेमाम संघको नामले परिचित यस संघले विक्रम सम्वत 2009 सालमा पहिलो पटक ललितपुर जिल्लामा बुद्ध जयन्तीको सुरुवात गरेको इतिहास सर्वविदितै छ। विभिन्न समय कालखण्डमा विभिन्न आरोह अवरोहहरू पार गर्दै वर्तमान अवस्थासम्ममा विविध धार्मिक क्रियाकलापहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई विदितै होला। यसै सिलसिलामा यो वर्ष बुद्ध जयन्तीको हेरक समारोहको अवसर पारेर वर्षभरि नै विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य अनुरूप हरेक पूर्णिमाको दिनमा भन्ते गुरुमाबाट धार्मिक प्रवचन कार्यक्रम, भन्ते गुरुमाहरूको भिक्षाटन कार्यक्रम, विभिन्न बौद्ध विहार धार्मिक स्थलमा गएर एक दिवसीय विपश्यना ध्यान शिविर सञ्चालन कार्यक्रम सबै साथै अति नै दुर्लभ मानिएको दुर्लभ कठिन चीवर दान समारोह पनि यस पटक सफलतापूर्वक सम्पन्न भएको श्रद्धेय भिक्षु पन्यासार महास्थविरज्यू 3 महिना वर्षावास बस्नुभएको पावन अवसरमा 2082 साल कोजाग्रत पूर्णिमाको दिन एकै रातमा कपासको धागो बनाएर उक्त धागोको कपडा बुनेर कपडामा रङ्ग लगाएर तुरन्तै चीवर सिलाइ गरेर सोही दिन उहाँ त्रिपिटक विशारद पन्यासार महास्थविरज्यूलाई अर्पण गर्न पाउनु पनि यस पटकको बुद्ध जयन्तीको समारोहको एउटा महत्त्वपूर्ण पक्ष मान्नुपर्दछ। दुर्लभ कठिन चीवर दान नेपालको इतिहासमा पहिलो पटक आजभन्दा करिब 51 वर्ष अगाडि किर्तिपुर दिवंगत श्रद्धेय भिक्षु सुदर्शन महास्थविरज्यूको अथक प्रयासले सम्पन्न भएको थियो। अहिलेको यो चाहिँ नेपालको इतिहासमा दोस्रो पटकको कठिन चीवर महादान हो। यसै गरी आज श्रद्धेय गुरुवर छोकी निमा रिम्पोचेज्यूबाट अमिताभ तथागतको वाङ र अभिषेक दिने कार्यक्रम हुँदैछ। छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्।
संयोजक जुया बिजना चंगो दु। वसपोलयात यक्व सुभाय् दु। आः झीगु चाहिँ ज्याझ्वः कथं चाहिँ थन मत तयातयागु दु। दियो प्रज्वलन ज्याझ्वः जुइ। थुकिया लागि झी भन्ते, झी स्वम्ह भन्तेपाखें नं थ्व उलेज्या जुइगु जुयाः वसपोलपिं स्वम्ह भन्तेपाखें नं घ्यःपाः दीप प्रज्वलन याना बिज्यायेत थन अनुरोध प्रार्थना यानाच्वना।
ཤར་གྱི་གྲོང་དུ་གཞོན་ནུ་རབ་མཛེས་གསེར་གྱི་གནས་སུ་ས་སོ་ཁ་དོག་བཞི། སྲིད་གསུམ་མཚུངས་མེད་སྐུ་ལ་ཕྱག་འཚལ། གྲོང་ཁྱེར་སྒོ་བཞི་བདེ་བའི་ཚུལ་ལྡན་མའི། མཆོད་རྟེན་རྣམ་དག་དྲུང་དུ་དབུ་སྐྲ་བསིལ། ནཱ་ལེནྡྲ་དྲུང་དུ་དཀའ་ཐུབ་མཛད། སྒྲིབ་གཉིས་སྐྱོན་དང་བྲལ་ལ་ཕྱག་འཚལ་ལོ། རྒྱལ་པོའི་ཁབ་ཏུ་གླང་ཆེན་སྨྱོན་པ། ཡངས་པ་ཅན་དུ་རྒྱལ་བུ་བྲམ་ཟེའི་བུ། མ་ག་དྷ་རུ་ཐུབ་པ་མངོན་སངས་མཁྱེན་པའི་ཡེ་ཤེས་འབར་ལ་ཕྱག་འཚལ་ལོ། ཝཱ་ར་ཎ་སིར་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར། ཚ་གདུག་16་ཆེན་པོ་ནས། རྩྭ་མཆོག་གྲོང་དུ་དགོངས་པ་མྱ་ངན་འདས། ཐུགས་ནི་ནམ་མཁའ་འདྲ་ལ་ཕྱག་འཚལ་ལོ། འདི་ལྟར་བསྟན་པའི་བདག་པོ་བཅོམ་ལྡན་འདས། འདོད་པའི་ཚུལ་ལ་མདོ་ཙམ་སྟོན་པ་ཡིས། བདེ་བས་འགྲོ་བ་ཀུན་གྱི་བརྗོད་པ་མཆོག་ཏུ་གནས་ལྡན། ཞི་བ་དང་ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ། ཕན་བདེའི་བུ་སློབ་དར་ཞིང་རྒྱས་པ་ཡི། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།
साधु, साधु, साधु। अथे झी ज्याझ्वः कथं आः वसपोलपिं यथास्थानय् आसन ग्रहण याना बिज्यायेत नं अनुरोध यानाच्वना। आः थ्वलिसें झीगु ज्याझ्वः कथं थौंया थ्व ज्याझ्वःयात सुथां लाका बिज्यायेत त्रिपिटक विशारद भन्ते पन्यासार महास्थविरज्यूपाखें छत्वाःचा प्रवचन बिया बिज्यायेत नं जिं थन इनाप यानाच्वना वसपोल भन्तेयात।
आसीन श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछेज्यू, साथसाथै हाम्रा दीपक बज्राचार्य गुरुज्यू लगायत लामा गुरुहरू लगायत उपस्थित भएका सबै हाम्रा श्रद्धावान उपासक उपासिकाहरूमा सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, संघरत्न त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी, सुस्वास्थ्य, दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आज यस ऐतिहासिक नागबहालमा हीरक बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रा हिरण्यवर्ण महाविहार र तारेमाम सङ्घको आयोजनमा विशेष पुण्य कार्य यहाँ सम्पन्न भइरहेको छ। विशेष गरी हाम्रा गौरवनीय श्रद्धेय छोकी निमा रिम्पोचेज्यूबाट अमिताभ बुद्धको साधना पूजा र प्रणिधान पाठ तथा अभिषेक दिने यो विशेष पुण्य कार्यमा सहभागी हुन पाएकोमा म स्वयं आफू भाग्यमान ठान्दछु। यस्तो पुण्य अवस्थामा सहभागी हुन पाएको मेरो जीवनमा एउटा ठुलो गौरवनीय कुरा हो। विशेष गरी हाम्रा श्रद्धेय अति नै पूज्य हाम्रा छोकी निमा जुन हाम्रा रिम्पोचेको सम आसनमा यहाँ बस्न पाएको, तपाईहरूको सामुमा आउन पाएको यो मेरो जीवनमा अति नै अनुस्मरणीय अवस्था भनेर म ठान्दछु। विशेष गरी हाम्रो नेपालमा भगवान शास्ताले आज्ञा दिनुभएको यो बुद्ध शासन प्रचार प्रसार गर्नको लागि, चिरस्थायी गर्नको लागि महायान मात्र, वज्रयान मात्र वा थेरवाद मात्रले होइन, यो त्रिनिकायबाट नै यो सम्पन्न हुनै पर्छ। किन भन्दाखेरि भगवान बुद्धले आज्ञा दिनुभएको जुन यो श्री सद्धर्म यो तीनवटै निकायमा समावेश छ। यो तीनवटै अध्ययन अध्यापन गर्नै पर्छ। आआफ्नो सम्प्रदायको हिसाबमा विभिन्न तरिकाले सिकाउने त छँदैछ। पूजापाठ अलग अलग हुन सक्छ। सम्प्रदायको हिसाबमा विभिन्न तरिकाले आआफ्नो सिकाउने तरिका फरक हुन्छ। तर भगवान बुद्धको मुख्य सिद्धान्त र उहाँले जुन यो संसार दुःखबाट मुक्त हुनको लागि देशना गर्नुभएको जुन मार्ग छ, त्यो मार्ग तीनवटै यानमा त्यस्तै छ। त्यस कारणले गर्दाखेरि हामी बुद्धिस्ट भएर हामी सबैले यो तीनवटै निकायको जुन सिद्धान्त छ त्यो अध्ययन अध्यापन गर्नुपर्ने जरुरी छ। हामी पनि थेरवादको हिसाबमा भिक्षु भएर पनि हामी पनि यो तीनवटै अध्ययन गर्छु। म श्रीलङ्कामा पढेर आएको हो। श्रीलङ्कामा पनि महायानको अलग्गै अध्ययन गर्नुपर्छ, वज्रयानको अध्ययन गर्नुपर्छ, तर थेरवादको मेन बेसिकै हो। अघि मात्र हाम्रा रिम्पोचे गुरु आउन अगाडि हाम्रा दीपक बज्राचार्य गुरुजीसँग धेरै नै हामी यो बुद्ध धर्मको विषयमा छलफल भयो। उहाँले धेरै नै यो नाम सङ्गीतिको बारे, प्रज्ञा पारमिताको बारे उहाँले धेरै कुरा उहाँ गर्नुभयो। त्यो जुन नाम सङ्गीति प्रज्ञा पारमिता भित्रमा उहाँले अघि स्पष्ट गरेको हिसाबमा त्यसमा पनि भित्र पञ्चस्कन्धको व्याख्या विश्लेषण छ। त्यो पञ्चस्कन्ध व्याख्या विश्लेषण हेर्दाखेरि त हाम्रो थेरवादको हिसाबमा यो विपश्यना ध्यान साधना गर्ने तरिका नै त्यसमा पनि समावेश छ। त्यसकारणले यो विभिन्न साम्प्रदायिक हिसाबमा फरक मात्र हो, तर भित्र गएर हेर्दाखेरि त यो सबै एउटै हो। त्यसकारणले हाम्रा बौद्ध उपासक उपासिकाहरूलाई पनि हामी सबैले यो तिनै यानको गुरुहरूबाट हैन धर्म प्रवचन सुनेर यो ज्ञान प्राप्त गर्ने धेरै नै महत्त्वपूर्ण छ। मैले सुनेको अनुसार हाम्रो रिम्पोछे गुरु पनि एक समयमा इङ्ल्यान्डमा बसेको बेला उहाँ श्रद्धेय नेपालका साठौँ सङ्घनायक हाम्रा ज्ञानपूर्णिक भन्तेसँग बसोबास भएर त्यहाँ पनि धेरै कुरा गर्नुभएको छ। उहाँहरूको एउटा सङ्कल्प पनि राखेको छ कि यहाँ नेपालमा हामी सबै मिलेर भगवान बुद्धको यो शुद्ध धर्म प्रचार प्रसार गर्नुपर्छ, यो धर्मलाई चिरस्थायी गर्नुपर्छ भनेर उहाँ विदेशमा इङ्ल्यान्डमा बसेर पनि उहाँहरूले सङ्कल्प गरेको छ। त्यो अति नै महत्त्वपूर्ण छ, जारी छ। त्यो अनुसार हामी सबैले एकजुट भएर यो काम गर्नुपर्ने जरुरत पनि छ। साथसाथै समय त धेरै छैन, मलाई शीर्षकको रूपमा प्रवचन दिनको हिसाबमा बुद्ध को हो, बुद्धको सिद्धान्त के हो भनेर सानो मिठोको तरिकाले प्रवचन दिन भनेर आग्रह गरेको हो। साँच्चै कि हामी बौद्ध भएर सबैभन्दा पहिले त हामीले भगवान बुद्धलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। साँच्चै भगवान बुद्ध भनेको को हो त? भगवान बुद्ध भनेको हाम्रो धर्ममा उहाँलाई एउटा पदवीको हिसाबमा राखेको छ कि भगवान बुद्ध भनेको असम सम व्यक्ति हो। असम सम भनेको अर्थ असमान पनि छ, समान पनि छ। भगवान बुद्धलाई कुनै व्यक्तिले पनि समान गर्न सक्दैन, त्यसकारणले भगवान बुद्ध असम व्यक्ति हो। कुनै व्यक्ति भन्दाखेरि यो संसारमा लोक 31वटा छ, त्यो 31वटालाई हामी नेवारी भाषाबाट सुइछगू भुवन भन्छ। त्यो सुइछगू भुवन वा 31 भुवनमा बसेका चारवटा दुर्गतिमा बस्ने व्यक्तिहरूले भगवान बुद्धलाई समान गर्न सक्दैन। अनि सुगतिको हिसाबमा मनुष्य लोक र 6वटा देवलोक छ, यो 7वटा सुगति लोकमा बस्ने उहाँ व्यक्तिहरूले पनि भगवान बुद्धलाई समान गर्न सक्दैन। अनि ध्यानको हिसाबमा समथ ध्यान वृद्धि गरेर जुन रूपावचर ब्रह्मलोकमा उत्पत्ति हुन्छ, रूपावचर ब्रह्मलोक 16वटा छ, त्यो ब्रह्महरूले पनि भगवान बुद्धलाई समान गर्न सक्दैन। अनि त्योभन्दा पनि माथि लोकको हिसाबमा अरूपावचर ब्रह्मलोक 4वटा छ, त्यो 4वटा ब्रह्मलोकमा बस्ने ब्रह्महरूले पनि भगवान बुद्धलाई समान गर्न सक्दैन। किन समान गर्न सक्दैन भन्दाखेरि भगवान बुद्ध शीलबाट परिपक्व छ, समाधिबाट परिपक्व छ, अनि प्रज्ञाबाट परिपक्व छ। त्यसकारणले शीलले, समाधिले, प्रज्ञाले परिपक्व भएको उहाँ भगवान बुद्धलाई यो 31 लोकमा भएका कुनै व्यक्तिले पनि उहाँलाई समान गर्न सक्दैन। वास्तवमा बुद्ध भनेको हामीले चिन्नु पर्दाखेरि व्यक्तिको हिसाबमा होइन, ज्ञानको हिसाबमा हामीले चिन्नुपर्छ। किन भन्दाखेरि हामीले भगवान बुद्धलाई चिन्न गएमा नत्र बुद्ध मूर्तिको आधारमा हामीले चिन्न सक्छ, न उहाँलाई चित्रको आधारमा चिन्न सक्छ, न उहाँको विभिन्न पुस्तकमा लेख छ त्यो लेखबाट उहाँलाई चिन्न सक्छ। भगवान बुद्ध भनेको उहाँ न मूर्तिबाट, न चित्रबाट, न कथाबाट, न नाटक वा फिल्म वा कुनै प्रकारले उहाँलाई चिन्न सक्दैन। एक अवस्थामा भगवान बुद्धले स्वयं आफूले नै भिक्षुहरूलाई सम्बोधन गरेर आज्ञा दिनुभएको छ कि भिक्षुहरू, यो पटिच्च समुप्पन्नं पस्सति सो धम्मं पस्सति, यो धम्मं पस्सति सो मं पस्सति। अर्थात् जुन व्यक्तिले प्रतीत्यसमुत्पादलाई जान्छ वा बोध गर्छ वा थाहा पाउँछ, त्यो व्यक्तिले मैले जुन देखाएको यो धर्म, यो जुन यो श्री सत्यलाई बुझ्न सक्छ, देख्न सक्छ। जुन व्यक्तिले धर्मलाई देख्न सक्छ त्यो व्यक्तिले मलाई चिन्छ, म को हो भनेर त्यो व्यक्तिले चिन्छ। त्यस कारणले आजको अवस्थामा हामीले भगवान बुद्धलाई चिन्नको लागि, बुझ्नको लागि उहाँको सिद्धान्तलाई थाहा पाउनको लागि खालि बुद्ध मूर्ति मात्र हेरेर होइन, चित्र मात्र हेरेर होइन, उहाँको शुद्ध धर्मलाई नै बुझ्नुपर्छ। जुन व्यक्तिले यो धर्मलाई बुझ्न सक्यौँ भने भगवान बुद्ध को भनेर हामीले चिन्न सकिन्छ। बुद्धलाई चिन्नको लागि धेरै चाहिँदैन। हामी सधैँ बुद्ध पूजा गर्नको बेलामा हामी पाठ गर्छौँ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त्यसको अर्थ के भन्दाखेरि भाग्यवत अरहत सम्यक सम्बुद्धलाई म वन्दना गर्छु। त्यो पाठमा तीनवटा शब्द छ भगवान बुद्धलाई चिन्नको लागि। एउटा भगवतो, अरहतो, सम्मा सम्बुद्ध, तीनवटा छ। भगवतो भन्ने अर्थ के भन्दाखेरि भगवाबाट आएको, अनि भगवा भगवानबाट आएको। भगवानको अर्थ वान भनेको पाली र संस्कृत भाषामा के बुझिन्छ भन्दाखेरि क्लेश हो। वान भनेको क्लेश, राग द्वेष मोह आदि क्लेश। अनि भग भनेको अर्थ भग्न गरेको, विनाश गरेको, अलग भएको भनेको अर्थ आउँछ। त्यो अनुसार भगवान भनेको अर्थै वान रूपी क्लेशलाई भग्न गरेको वा सबै त्यो क्लेशबाट मुक्त भएको जुन व्यक्तिलाई नै भगवान भनिन्छ। भगवतो भनेको अर्थ। अनि अरहतो भनेको अर्थ, अर भनेको पनि सबै क्लेश हो, हङ भनेको विनाश गरेको, सबै राग द्वेष मोहलाई विनाश गरेको व्यक्तिलाई नै अरहतो भनिन्छ। अनि सम्मा सम्बुद्ध भनेको अर्थ के भन्दाखेरि कुनै व्यक्तिले देशना गर्नुभएको जुन सद्धर्म छ त्यो सुनेर भगवान बुद्ध बुद्ध भएको होइन। त्यसकारणले सम्मा सम्बुद्ध भनेको अर्थ नै स्वयं आफूले नै दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्यलाई बोध गरेको कारणले नै उहाँलाई सम्यक सम्बुद्ध भनिन्छ। त्यसकारणले हामीले भगवान बुद्धलाई सही तरिकाले चिनौँ, बुझौँ, त्यो अनुसार हामी धर्ममा लागौँ। साथसाथै यहाँ हामीले थाहा छ थेरवादको हिसाबमा बुद्धहरू त तीनजना छ, अरहन्त बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध। अरहन्त बुद्ध 10 पारमिता पुरेर प्राप्त गर्नुपर्छ, प्रत्येक बुद्ध 20 पारमिता पुरेर प्राप्त गर्नुपर्छ, सम्यक सम्बुद्ध हुनको लागि 30 पारमिता पुरेर प्राप्त गर्नुपर्छ। त्यसकारणले भगवान शास्तालाई यो संसारमा कुनै व्यक्तिले पनि समान गर्न सक्दैन। त्यस्तो व्यक्तिको शरणमा हामी गइरहेको छ। त्यसकारणले हामी त धेरै नै भाग्यमानी छ। त्यो साथसाथै तपाईँहरूले पनि भगवान बुद्धलाई चिनौँ, उहाँले देशना गर्नुभएको श्री सद्धर्मलाई बोध गरौँ, त्यो अनुसार सही तरिकाले हामी बुद्धको शरणमा जाउँ, उहाँले देशना गर्नुभएको धर्मको शरणमा जाउँ। यदि सही तरिकाले यो बाटोमा, यो मार्गमा जान सक्यौँ भने यो जुनीमै हामीले मार्ग प्राप्त गरेर यो संसार दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सक्न अवस्था पाउँछ। यो सन्देश दिएर मेरो छोटो यो प्रवचन यहीँ टुङ्ग्याउँछु। साथसाथै हाम्रा आयोजक जुन यो हाम्रा बुद्ध जयन्ती होइन, हिरक बुद्ध जयन्ती मनाउने हाम्रा हिरण्यवर्ण महाविहार र तारेमाम सङ्घका सबै पदाधिकारी सहित सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले जुन यो नागबहालको यो ऐतिहासिक ठाउँबाट धेरै नै यो बुद्ध जयन्तीको सिलसिलामा कार्यक्रम राखेको छ। अघि पनि हाम्रा अध्यक्षज्यूले सबै बताएको छ। त्यो कार्यक्रममा सम्पन्न हुन पाएकोमा पनि म स्वयं आफू पनि धन्य ठान्दछु। उहाँलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। सबैलाई निरोगी, सुस्वास्थ्य, दीर्घायु भन्ने कामना गर्दछु। साथसाथै अघि मात्र हाम्रा छोकिरीमा रिम्पोचे गुरुले भन्नुभयो, म अहिले 75 वर्ष भइसक्यो, तबै पनि निरोगी सम्पन्न छ। अझ अझ पनि उहाँलाई धेरै धेरै निरोगी सुस्वास्थ्य लाभ होस्। उहाँको जुन यो सत्कार्य अझ पनि नेपालमा मात्र होइन, विश्वभरि हाम्रो बुद्ध धर्मको सन्देश फैलाउन सकोस्, उहाँलाई त्रिरत्नको आश्रय पाओस् भन्ने मैत्री कामना गर्दछु। साथसाथै हाम्रो दीपक बज्राचार्यज्यू, उहाँले पनि धेरै धर्मको प्रचार प्रसार गर्ने काम गरिरहेको छ। उहाँलाई पनि यो सत्कार्य गर्नको लागि सधैँ त्रिरत्नको आशीर्वाद पाओस् भन्ने मैत्री कामना गरेर तपाईहरू सबैलाई पनि आयु आरोग्य सुख शान्ति प्राप्त होस् भन्ने मैत्री कामना गरेर मेरो यो सानो मन्तव्य यही टुङ्ग्याउँछु। सबैलाई भवतु सर्व मङ्गलम्।
साधु साधु साधु। पुष्पल भन्ते पञ्ञासार महास्थविरज्यूयात यक्व यक्व साधुवाद देछानाच्वना। अथे झीगु ज्याझ्वः कथं आः थन थ्व बुद्धया बारे हे प्रवचन बिया बिज्यात झी गुरु श्री दीपक बज्राचार्यज्यूयात नं चिहाकःचौ न्वचु, धर्म न्वचु तयादीत बिज्यात इनाप यानाच्वना।
नमस्ते गुरु वज्रसत्वाय। गुरु बुद्ध गुरु धर्म गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् गुरु सर्वान् नमाम्यहम्। नमो रत्नत्रयाय मञ्जुश्री महावीरं खड्गपुस्तकधारणं सर्वविद्या गुणाधारं वागीश्वरं नमाम्यहम्। आज यो नागबहाल टोलबाट 75औं हीरक जयन्तीको उपलक्ष्यमा यस वर्ष चाहिँ विभिन्न कार्यक्रमहरू गरी आयोजना गरी बुद्ध जयन्ती चाहिँ मनाउने जुन चाहिँ कार्यक्रम गरिरहेको छ, एकदम चाहिँ गौरवको कुरा हो। उहाँहरूको चाहिँ सर्वप्रथम सफलताको चाहिँ कामना चाहिँ गर्दै त्रिरत्नलाई नमस्कार गर्दै सर्वप्रथम यो आजको चाहिँ अमिताभ बुद्ध सुखावती भुवन, सुखावती भुवनमा रहनुभएका अमिताभ बुद्धको चाहिँ अभिषेक दिन पाल्नुभएका परम पूज्य अति श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछेज्यू, यस्तै थेरवाद बौद्ध धर्मका अति विशारद त्रिपिटक विशारद अति श्रद्धेय भन्ते पञ्ञासार भन्तेज्यू लगायत चाहिँ यहाँ पाल्नु यो अवसरमा पाल्नुभएका गण्यमान्य सबै व्यक्तिहरूलाई चाहिँ आदरभाव प्रकट गर्दै आज यस कार्यक्रममा मेरो चाहिँ छोटो सानो प्रवचन यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको चाहिँ छु। हुन त यहाँ चाहिँ प्रकाण्ड चाहिँ बौद्ध विद्वान एवं गुरु रिम्पोछे छोकी निमा रिम्पोछे यस्तै त्रिपिटक विशारद भन्ते पञ्ञासार भन्तेको अगाडि म चाहिँ उहाँहरू चाहिँ सूर्य समानै एकदम प्रचण्ड हुनुहुन्छ। म चाहिँ उहाँहरूको अगाडि एक चाहिँ आगोको चाहिँ सानो झिल्का मात्रै हो, तर चाहिँ यहाँ चाहिँ अनुरोध गर्नुभयो, यसले अनुरोधको चाहिँ कारणले सानो चाहिँ आफूले चाहिँ गुरुहरूबाट सिकेको अलि अध्यापनले चाहिँ संक्षिप्त चाहिँ धर्म देशना चाहिँ प्रस्तुत गर्न लागेको छु। उहाँ चाहिँ पञ्ञासार भन्तेले अति चाहिँ विशिष्ट गम्भीर धर्म देशना दिनुभयो। उहाँप्रति कृतज्ञता जाहेर गर्दै सर्वप्रथम चाहिँ उहाँले भन्नुभए जस्तै बुद्ध धर्मको चाहिँ सार उद्देश्य एउटै हो। भगवान बुद्धले चाहिँ सद्धर्म पुण्डरीक चाहिँ भन्ने चाहिँ नवयान मत चाहिँ सूत्रमा उहाँले चाहिँ त्यहाँ चाहिँ देशना दिनुभए अनुसार त्यहाँ एउटा चाहिँ सानो चाहिँ उहाँले उदाहरण प्रस्तुत गर्नुभएको थियो। शाक्यमुनि भगवान बुद्धले घर जलिरहेछ, एउटा चाहिँ घर जलिरहेछ, त्यहाँ चाहिँ थुप्रै बच्चाहरू रहेका छन्। बच्चाहरूलाई उनीहरू चाहिँ घरभित्र खेल्नमै व्यस्त। अब उनीहरू खेल्नमै व्यस्त रहे, घर जलेर सबै बच्चाहरू चाहिँ खरानी हुन्छ। तसर्थ उनीहरूलाई चाहिँ बाहिर निकाल्नु अति अनिवार्य रह्यो। अनि यस्तै बीच उनीहरूका चाहिँ पिता त्यहाँ आइपुग्यो। उसको चाहिँ घरभित्र छिर्ने कुरा आएन, आफू पनि चाहिँ जलेर खरानी हुन्छ। अब भित्र खेलेर मस्त भइरहेका चाहिँ बालबालिकाहरूलाई चाहिँ बाहिर निकाल्नु छ। अनि बच्चाहरू भनेपछि खेलकुदमा हुरुक्कै हुन्छन्, तसर्थ चाहिँ त्यहाँभित्र रहेका चाहिँ बालबालिका त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ उहाँले उपाय चाहिँ स्वरूप उहाँले चाहिँ त्यहाँ निकाल्ने जुक्ति निकाल्नुभयो।
मेरा यी बच्चाहरू खेलकुदतर्फ एकदमै आकर्षित छन्, तर सबैलाई चाहिँ मनपर्ने एउटै विषय छैन। त्यसैले उनीहरू सबैलाई बाहिर निकाल्न त्यो सार्थवाह पिताले एउटा बच्चालाई चाहिँ मनपर्ने खेलकुदको चाहिँ नाम लिए, हे बाबु घर जलिरहेछ, भित्र आउनु, तिमीलाई मनपर्ने एकदमै राम्रो मैले गाडी ल्याएको छु, त्यस्तो त बताउनु पर्यो। अनि चाहिँ त्यो सुनेर आफ्नो पिताको कुरा सुनेर ओहो एकदमै मलाई मनपर्ने गाडी ल्याइदिनु भएको छ भनेर ऊ सुत्त बाहिर निस्क्यो। अब फेरि अर्को चाहिँ छ, उसलाई चाहिँ मनपर्ने अर्कै खेलकुद, अहिलेको उदाहरणले भनौँ उसलाई क्रिकेट ब्याडमिन्टन पर्छ भनेदेखि बाबु तिमी पनि बाहिर निस्कनु, तिमीलाई चाहिँ मनपर्ने क्रिकेट ब्याट ल्याइदिएछु भनेपछि क्रिकेटतर्फ हुरुक्क हुने बच्चा पनि निस्क्यो। अब बाँकी रह्यो एउटा, उसलाई चाहिँ मनपर्ने मोबाइल रहेछ भनौँ, ल तिमीलाई चाहिँ मैले एकदमै राम्रो क्वालिटीको मोबाइल ल्याइदिएको छु, तिमी पनि बाहिर आउनु। सबैजना बाहिर निस्क्यो, सबैलाई चाहिँ बचाउन सफल भए। तर चाहिँ उसको पिताको उसको चाहिँ उद्देश्य जलिरहेको घरबाट बाहिर निकाल्नु, दुःखमय संसारबाट बाहिर निकाल्नु रहेछ। तर चाहिँ उनीहरूको बच्चाहरूको आफ्नै चाहिँ सोख चाहिँ थरी थरी भएकाले उनीहरूलाई तीन थरीका चाहिँ उहाँले खेलकुदको नाम लिनु पर्यो। यस्तै चाहिँ भगवान बुद्धहरूले वास्तवमा एकै यान हो, तर चाहिँ सबैका विचारधारा बुद्धि समान हुँदैन। उनीहरूको बुद्धि आशय विनय अनुसार छुट्टा छुट्टै चाहिँ धर्म देशनाले उनीहरूलाई चाहिँ बुझाउनु पर्ने भएकोले थरी थरीका यान मैले देशना गरेको हुँ, तर चाहिँ यो सबैको चाहिँ यो एउटै उद्देश्य हो भनेर सद्धर्म पुण्डरीकमा उहाँले चाहिँ भगवान बुद्धले हामीलाई चाहिँ देशना दिनुभएको थियो। त्यसैले अहिले चाहिँ है हाम्रो चाहिँ समाजमा महायान वज्रयान प्रत्येक यान श्रावक यान भनेर देखिएछ। सबै यान यो एकै यान चाहिँ भनेर चाहिँ यस एकै उद्देश्य हो। अब सानो चाहिँ मेरो चाहिँ यहाँ प्रवचन चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गर्न लागेको छु। यो चाहिँ बोधिचर्या चाहिँ सम्बन्धी हो। महाकरुणा मेरो विषय महायान भएकोले म महाकरुणातर्फ अलि प्रस्तुत गर्न चाहन्छु। एक समयमा भगवान बुद्धको एक समयमा उहाँ चाहिँ भगवान बुद्ध वैशाली नगरमा बसिराख्नु भएको थियो। अनि वैशाली नगरकै उहाँकै आसपास एकदम महायानका प्रकाण्ड विद्वान बोधिसत्वको भूमिसम्मै पुगिसकेका अरू सबै अनुयायीहरूलाई महायानको धर्म देशना दिन एकदमै निपुण लिच्छवी विमलकीर्ति उहाँ रहनुभएको थियो। अनि उहाँले चाहिँ त्यस्तै श्रावक यानका भन्तेहरू, गुरुमाहरू, बोधिसत्वहरूलाई बेला बखतमा महायान सम्बन्धी धर्मदेशना दिनुहुन्थ्यो। विभिन्न प्रकारका उदाहरण प्रस्तुत गरेर आफ्नो चाहिँ पाण्डित्यले त्यस्तो एकदमै चाहिँ पोख्त चाहिँ निपुण थियो। अनि उहाँ चाहिँ एकदम भूमि प्राप्त भएकोले एकदमै चाहिँ ऋद्धिवान पनि हुनुहुन्थ्यो, अनेक प्रातिहार्य पनि गर्न सक्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तै बुद्धका अनुयायीहरू बोधिसत्वहरूलाई शिक्षा दिनको लागि उपाय स्वरूप आफ्नो चाहिँ वैशालीमा महल दरबार जस्तो त्यस्तो चाहिँ दरबार चाहिँ उहाँ बस्नुभएको थियो। अनि दरबारमा त्यो भित्र चाहिँ उसले आफूलाई रोगीको रूपमा एकदम बिरामी परेको रूपमा प्रकट गर्नुभएको थियो। साँच्चै बिरामी भए त होइन, बिरामीको रूपमा चाहिँ प्रकट गर्नुभएको थियो। अनि यो चाहिँ कुरा शाक्यमुनि भगवान बुद्धलाई पनि थाहा थियो। अनि त्यसको लागि प्रकाण्ड बौद्ध विद्वान भएकोले उहाँको रोगबारे सन्चो बिसन्चोको कुरा सोध्नको लागि भगवान बुद्धले आफ्ना चाहिँ शिष्य भन्तेहरू अनेक बोधिसत्वहरूलाई लिच्छवी विमलकीर्तिको बारेमा रोगबारे सोधेर आउनु, कस्तो छ, रोग बढेछ कि कम भएको छ, त्यस्तो चाहिँ सोधेर पठाउन भन्तेहरू बोधिसत्वहरूलाई उहाँले अनुरोध गर्नुभयो शाक्यमुनि भगवान बुद्धले।
तर चाहिँ कुनै पनि श्रमणहरू बोधिसत्वहरू लिच्छवी विमलकीर्तिसम्म गएर उहाँको सुस्वास्थ्यबारे सोध्ने आँट गर्नु भएन। एकदम प्रकाण्ड प्रखर विद्वत चाहिँ अगाडि हरेक किसिमका चाहिँ तर्क वितर्क उठ्दाखेरि हामी प्रश्न चाहिँ गर्न सक्दैनौँ, उहाँले जवाफ दिन चाहिँ सक्दैनौँ भनेर सबै चाहिँ हिचकिरहेको थियो। अनि भगवान बुद्धले पनि एकपछि अर्को गर्दै सबैले आग्रह गर्नुभएको थियो। यस्तैमा उहाँले एक बोधिसत्व जगतीधर भन्ने चाहिँ बोधिसत्वलाई भन्नुभयो, हे जगतीधर, लिच्छवी विमलकीर्ति एकदम चाहिँ प्रकाण्ड महायानका बौद्ध विद्वान बोधिसत्व हुनुहुन्छ, उहाँ अहिले बिरामी पर्नु भएको छ। तथागतले उहाँको चाहिँ स्वास्थ्यको बारेमा सोध्नु भएको छ, जानु कस्तो छ, तपाईँको रोग वृद्धि छ कि कम भइसकेको छ कि, त्यो सोधेर आउनु भनेपछि जगतीधर बोधिसत्वले पनि अरू बोधिसत्वहरूले जस्तै उहाँले पनि आनाकानी गर्नुभयो। हे भगवान, उहाँ एकदमै चाहिँ अत्यन्तै प्रकाण्ड बोधिसत्व हुनुहुन्छ। यस्तै चाहिँ महायानका धेरै कुराहरू घुमाई घुमाई एकदम चाहिँ जवाफै दिन नसक्ने तरिकाले उहाँले चाहिँ प्रश्न सोध्नुहुन्छ। त्यसैले उहाँ चाहिँ सँग उहाँ गएर स्वास्थ्यको विषयमा सन्चो बिसन्चोको चाहिँ त्यो कुरा सुन्नलाई मलाई चाहिँ उत्सुक उत्साहित चाहिँ छैनौँ भन्नुभयो। हे भगवान, मलाई चाहिँ याद छ। अनि चाहिँ बोधिसत्वले भन्नुभयो, किन भनेदेखि मलाई चाहिँ याद छ हे भगवान, एकचोटि म आफ्नो घरमा वैशालीमा बसिराखेको, अघि भन्तेले पनि बनाउनु भयो। सुगति भने चाहिँ सुगतिमा स्वर्गलोक 6वटा छ, एउटा चाहिँ परनिर्मित वशवर्ती जहाँ चाहिँ मार देवताहरू बस्छन्। मार देवताहरू चाहिँ अरूको भलो हुने धर्ममा चाहिँ अभ्यास गरेको, अरहत साक्षात्कारको लागि चाहिँ अनेक चाहिँ ध्यान त्यस्तो गरेको, त्यस्तो धर्म देशना गरेको मन पराउँदैन। यो संसारमा चाहिँ सधैँभरि उति नै प्राणीहरू रहिरहोस्, कुनै पनि मोक्ष प्राप्त भएर अरहत प्राप्त भएर चाहिँ निर्वाणतर्फ चाहिँ लागेर यो संसारमा प्राणीहरू कम नहोस्। यस्तै चाहिँ बोधिचर्याको अभ्यास गरी बुद्धत्व पुगेर अरूलाई चाहिँ बुद्ध शिक्षा चाहिँ दिने काम नहोस्। यसले पनि चाहिँ संसारमा प्राणीहरूले चाहिँ प्राणीहरू घट्दै जान्छ। करोडौँ करोडले उनीहरूले चाहिँ मार्फत त्यो बोधि ज्ञान प्राप्त गर्दछ भनेर यो मारलोकमा बस्ने देवताहरूले यो लोक धातुमा कसैले धर्म अभ्यास गरेको देखेमा उनीहरूलाई चाहिँ बाधा अर्चन पुर्याउने काम गर्दो रहेछ। अनि त्यो परनिर्मित वशवर्तीमा रहेका मार देवताले एकचोटि यही चाहिँ जगतीधर बोधिसत्वलाई विघ्न बाधा उसको चाहिँ अभ्यासचर्यामा विघ्न बाधा पुर्याउन त्यहाँ भवनमा रहेका 12,000 अप्सराहरू चाहिँ सहित अनि मार पापीहरू पनि चाहिँ प्रतिभान सम्पन्न भएकोले आफूलाई चाहिँ अनेक रूपमा प्रकट गर्न सक्दो रहेछ। उहाँले चाहिँ त्यो मार पापीले इन्द्रको भेष लिएर, इन्द्र देवराजको भेष लिएर बाजागाजा चाहिँ सहित 12,000 अप्सराका साथ जगतीधरको घरमा आउनुभयो। अनि चाहिँ जगतीधरले चाहिँ उहाँ मार पापी चाहिँ देवता भनेर चिनेन, इन्द्रको चाहिँ भेष लिएर आउनुभयो। उसले चाहिँ जगतीधरले चाहिँ उहाँले इन्द्र नै सम्झनुभयो र आफ्नो घरमा चाहिँ इन्द्र चाहिँ महाराज नै ठानेर आफू उनीहरू सबैलाई चाहिँ स्वागत गर्नुभयो। अनि उनीहरूले पनि जगतीधरलाई चाहिँ प्रणाम गर्नु चाहिँ भयो। अनि जगतीधर बोधिसत्वले त्यो मार पापीलाई चाहिँ चिन्न नसकेर इन्द्र नै हो भनेर उहाँले चाहिँ आफ्नो चाहिँ उसलाई सल्लाह साउती दिने हिसाबले, हे देवराज इन्द्र, तपाईँ पञ्चकाम गुणमा आसक्ति नहुनुहोस्। अप्सराहरूसँग चाहिँ बस्ने, बाजागाजा बनाउने, उनीहरूको चाहिँ नाच हेर्ने, उनीहरूसँग विलासीमा त्यो चाहिँ आसक्त नहुनुहोस्। यो धर्म भने चाहिँ अनित्य हो, दुःख हो, अनात्मा चाहिँ हो। सारा चाहिँ संसार यसले आसक्ति मात्रै हुन्छ। यसले चाहिँ बेकारमा चाहिँ संसारमा सधैँभरि चाहिँ यसले पतित गराउँछ भनेर उहाँले चाहिँ सम्झाउनु भयो। तर चाहिँ मार पापीले उल्टो चाहिँ जगतीधर बोधिसत्वलाई, हे बोधिसत्व, अब मेरो काम चाहिँ स्वर्गलोकमै मस्त हुने भइहाल्यो, तर तपाईलाई चाहिँ पहिले मैले याद गरेँ, यो 12,000 अप्सरा चाहिँ गणहरू चाहिँ जुनसँग मैले लिएर ल्याएको छु त्यो सबै म तपाईँलाई टक्र्याउँछु, स्वीकार गर्नुहोस् भनेर बोधिसत्वलाई चढाउनु भयो। अनि चाहिँ जगतीधर बोधिसत्वले, हे देवराज इन्द्र, यस्तो यस्तो चाहिँ कुरा नगर्नुहोस्, यो कुरा श्रमणहरूलाई सुहाउँदैन, बोधिसत्वहरूलाई सुहाउँदैन। हामीले चाहिँ अर्को हितको लागि, परकल्याणको लागि सम्यक सम्बुद्ध ज्ञान प्राप्ति गर्ने, बुद्धत्व नै बन्ने चाहिँ आशिका राखी बोधिसत्वको रूपमा चाहिँ जन्म लिई सधैँभरि जन्म जन्ममा पञ्चगुण काम गुणप्रति आसक्ति नभई त्यस्तो चाहिँ काम गर्दै आइरहेको यो अप्सरा गणहरू भन्दा त हामीलाई चाहिँ बाधा अड्चन हो, त्यसको विलासीमता लाग्यो भनेदेखि त हाम्रो धर्म नै पलट हुन्छ, त्यसैले यस्तो कुरा नगर्नुहोस् भनेर जगतीधरले चाहिँ भन्नुभयो। अनि त्यही बेला त्यस्तै उनीहरूको कुराकानी चलिरहेको बेला वैशालीबाट चाहिँ पाल्नुभएका चाहिँ लिच्छवी विमलकीर्ति बोधिसत्व त्यहाँ आउनुभयो। आएपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो, हे जगतीधर बोधिसत्व, यो जुन अगाडि तपाईँ अगाडि बसिराख्नु भएको छ, देवराज इन्द्रको भेषमा 12,000 अप्सरहरूका साथ बसिराख्नु भएको छ, उहाँ देवराज इन्द्र होइन, तपाईँले चिन्न सक्नु भएन। उहाँ त चाहिँ तपाईँको चाहिँ धर्म अभ्यासलाई भड्काउने हिसाबले आउनुभएका मारपापी हो। हे मारपापी, तिमी किन बेकारमा चाहिँ यो बोधिसत्वको चाहिँ धर्मलाई छलकपट गरी विघ्न बाधातर्फ आइरहेका छौ? ल, तिमीले यो 12,000 अप्सरा उसलाई दिनु पर्दैन, मलाई दिनु। अनि त्यसपछि मारपापी पोल खुल्ने हिसाबले, एकदमै पोल खुल्ने हिसाबले डराउनु भयो। ल, यो बोधिसत्व त एकदम भूमि प्राप्त प्रकाण्ड विद्वान रहेछ, यसको अगाडि चाहिँ मेरो चाहिँ केही चाहिँ टिक्दैन, म अब चाहिँ यहीँ अन्तर्धान भएर आफ्नो भुवनमा फर्कनु पर्यो भनेर सोचेर चाहिँ अन्तर्धान हुने उसले चाहिँ त्यो गर्नुभयो, शक्ति चाहिँ त्यो गर्नुभयो। तर चाहिँ विमल कीर्तिको अगाडि ऊ मार पापीले चाहिँ आफ्नो चाहिँ शक्ति देखाउन सकेन, ऊ लुक्न सकेन। अनि चाहिँ त्यसपछि आकाशवाणीबाट चाहिँ एउटा चाहिँ शब्द आयो, हे मार पापी, यो लिच्छवी विमल कीर्ति अगाडि तिम्रो केही सिप चाहिँ चल्दैन, तिमी 12,000 अप्सर चाहिँ उसकै अगाडि चाहिँ दिइदिनु भनेर चाहिँ त्यो भन्नुभयो। अनि त्यसपछि भयभीत भएर मार पापीले 12,000 अप्सरा विमल कीर्तिको अगाडि चाहिँ सुम्पिनु भयो। अनि विमल कीर्तिले सुम्पेपछि 12,000 अप्सरालाई सम्बोधन गरी, हे बहिनीहरू, अब चाहिँ तिम्रो चाहिँ स्वामीबाट चाहिँ तिमीहरू चाहिँ मलाई चाहिँ सुम्पिसकेका छ, अब चाहिँ तिमीहरूलाई चाहिँ म धर्मदेशना गर्छु, ल धर्मदेशना चाहिँ गर्छु भनेर उहाँहरूलाई चाहिँ सम्यक सम्बोधि बुद्धत्व प्राप्त गर्ने बोधिचर्या बोधिचित्तको अभ्यास दिनुभयो। त्यो सुनेर चाहिँ उहाँहरू 12,000 अप्सराले ओहो, एकदमै ठुलो गम्भीर सत्व प्राणीहरू हित उपकार हुने धर्मदेशना रहेछ, हामी पनि चाहिँ बुद्धत्वको लागि बोधिसत्व अभ्यास जारी गर्छौँ। तर चाहिँ मार भवनमा रहँदाखेरि हामीलाई एकदमै बाधा अड्चन आउँछ, हामी अप्सरागणहरू नाच्नुपर्छ, गाउनुपर्छ अर्को देवगारी, तर चाहिँ कसरी चाहिँ अभ्यास गर्ने भन्दाखेरि विमल कीर्तिले ल तिमीहरू चाहिँ मार भवनमा बस्दाखेरि धर्म सम्बोध रति अथार यो चाहिँ त्यस्तो चाहिँ तपाईहरुले चाहिँ त्यस्तो चाहिँ गर्नु, भगवान बुद्धप्रति अखण्ड कहिले चाहिँ भेट नहुने श्रद्धा राख्नु, धर्मश्रवण गर्ने बेलामा प्रसन्नता अपनाउनु, सङ्घ बोधिसत्व र भिक्षुहरूको सेवा गर्नमा चाहिँ जहिले पनि तत्परता रहनु, अनि गुरु सत्कारप्रति गुरुहरूलाई चाहिँ सत्कार गर्नुमा चाहिँ घमण्ड रहित मान रहित सेवा गर्नु, विषयप्रति अनासक्त रहनु, पञ्चस्कन्ध बिख समान सम्झनु, बोधिचर्या अभ्यास वृद्धिका लागि सत्व प्राणीको हित गर्दै लाग्नु भनेर चाहिँ उहाँहरूले चाहिँ सम्झाउनु भयो। अनि अप्रमादपूर्वक चाहिँ बोधिपक्षीय धर्मलाई रक्षा गर्नु भनेर चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ सुनाउनु भयो। उहाँले चाहिँ एकदमै चाहिँ चित्त बुझ्यो र अनि चाहिँ त्यति बेला मारलाई चाहिँ के गरौँ के गरौँ भएको चाहिँ थियो, अब चाहिँ के गर्ने। त्यसपछि मारलाई चाहिँ उनीहरू चाहिँ 12,000 अप्सरा छोडेर जानु पनि मन लागेन। अनि फेरि चाहिँ लिच्छवी विमल कीर्तिसँग निवेदन गरे, यो अप्सराहरू गणहरू चाहिँ नभई त हाम्रो चाहिँ भवन चाहिँ खल्लो नै हुन्छ, हामीलाई त चाहिन्छ, तपाईँ त बोधिसत्व हुनुहुन्छ, त्यसैले 12,000 अप्सरा हामीले चाहिँ तपाईँले चाहिँ प्रदान गरे पनि फिर्ता दिनुहोस् भन्नुभएको थियो। अनि चाहिँ फिर्ता दिन नमान्ला भनेर त्यो मार पापीले भिक्षुवी विमलकीर्तिलाई भन्नुभयो, बोधिसत्वहरू त अत्यन्त सर्वस्व परित्यागी भन्छन् है, आफ्नो चाहिँ हातमा आफ्नो शरीरमा मासु काटेर हात खुट्टा पनि काटेर दिन सक्ने, स्त्री पुत्र पुत्र पनि त्याग गर्न सकिने है, यस्तो चाहिँ भन्छन्। त्यसैले तपाईँले यदि चाहिँ बोधिसत्वहरूले चाहिँ त्याग गर्नु भएन भनेदेखि मनमा मात्रै चाहिँ त्यस्तो चाहिँ भयो, वास्तवमा चाहिँ झुटो रहेछ भनेर साबित हुने भयो। हे चित्त मात्रमा मनमा मात्रै चाहिँ राख्ने सर्वस्व त्याग गर्नुपर्छ भनेर काम चाहिँ गरेर नदेखाउने, त्यसो भयो भने त चाहिँ तपाईँ झुट भयो भनेपछि भिक्षुवी विमलकीर्तिले तिमीहरूको चाहिँ अप्सराहरू मलाई चाहिँ चाहिँदैन, मैले उनीहरूलाई धर्मको चाहिँ बोध गर्नुपर्ने चाहिँ कुरा चाहिँ दिइसकेका चाहिँ छु, ल फिर्ता लिने भए लिनु भनेपछि अनि चाहिँ उहाँहरूलाई चाहिँ अनि चाहिँ त्यो अप्सरगणहरूले अब मार भवनमा भने चाहिँ एकदमै चाहिँ हामी चाहिँ नाच्नुपर्ने गाउनु पर्नेले कसरी धर्म अभ्यास गर्ने भनेर चाहिँ लिच्छवी विमलकीर्तिसँग चाहिँ उहाँले त्यो अप्सरगणले सोध्नुभयो र त अनि उहाँहरूले लिच्छवी विमलकीर्तिले त्यहाँ तिमीहरू बस्दाखेरि अक्षय प्रदीप धर्ममुख धर्मदेशना गर्नु, त्यो भनेको के भन्दाखेरि एउटा दीप, एउटा चाहिँ प्रकाश, एउटा चाहिँ बत्तीले लाखौँ करोडौँ अरू बत्तीहरू बाल्न सक्छ। यो बत्ती बाल्दाखेरि पहिलेको बत्तीको चाहिँ सानो चाहिँ झिल्का पनि प्रकाश घट्दैन, अरबौँ हजारौँ लाखौँ चाहिँ अरू बत्ती बाल्दाखेरि पनि उसको चाहिँ केही पनि प्रकाश घट्दैन। त्यस्तै चाहिँ तिमीहरूलाई मैले सिकाएको यो बोधिचर्याका चाहिँ अभ्यास, कुशल धर्मको अभ्यास अरू देवदेवहरूलाई तिनीहरूलाई सुनाउनु, तिमीहरूको चाहिँ धर्म अभ्यास चाहिँ घट्दैन, झन् बढ्छ। त्यसैले तिमीहरूको चाहिँ लागि मेरो चाहिँ उपदेश हो भनेर विमलकीर्तिले यस्तो चाहिँ गम्भीर चाहिँ धर्मदेशना दिनुभएको थियो। अनि चाहिँ त्यो सुनेर जगती चाहिँ धरले चाहिँ भगवान बुद्धले भन्नुभयो, उहाँ यति मात्रै होइन, एकदम प्रकाण्ड अनेक प्रकार तर्क वितर्कका कुरा गर्न सक्ने विमलकीर्ति उहाँसँग चाहिँ अगाडि स्वास्थ्यको उहाँको चाहिँ स्वास्थ्यको सन्चो बिसन्चोको कुरा सुन्न जाँदाखेरि अनेक धर्म सम्बन्धी प्रश्न पनि उठिहाल्छ। त्यसको चाहिँ तर्क वितर्कमा मैले जवाफ दिन नसक्ने र म चाहिँ निशब्द भएर चाहिँ फर्को पर्ने हुँदाखेरि हे शाक्यमुनि भगवान तथागत उहाँसँग गएर सन्चो बिसन्चोको कुरा म सुनाउन उत्साहित छैन भनेर लिच्छवी विमलकीर्तिले यो चाहिँ जवाफ दिनु, लिच्छवी विमलकीर्ति जाँदाखेरि जगदीधरले चाहिँ जवाफ दिनुभएको चाहिँ थियो। यस्तै अरू बोधिसत्वहरू पनि श्रमणहरू पनि उहाँ चाहिँ जान मानेको थिएन। यसमा चाहिँ एकदमै चाहिँ धर्म र बोधिचर्याको कुरा आउँछ। यहाँ चाहिँ समयको अभावले चाहिँ गर्दाखेरि यो चाहिँ संक्षिप्त मात्रै चाहिँ प्रस्तुत गर्दछु है। हामीलाई चाहिँ फेरि चाहिँ अभिषेक पनि चाहिँ धेरै टाइम चाहिँ लाग्दो रहेछ, त्यसैले संक्षिप्त मात्रै चाहिँ यति भन्दै आफ्नो चाहिँ यो सानो प्रवचन यहीँ टुङ्ग्याउँछु। र सबैको जय होस्, कल्याण होस् है, सबैले चाहिँ बोधिचित्त उत्पत्ति गर्न सकोस्।
सा अथे झी ज्याझ्वः कथं आ श्रद्धेय गुरुवर छोके निमा रिम्पोछे पाखे प्रवचन जुइत्यंगु ज्या वसपोलत नं जिं थन हार्दिक प्रार्थना यानाच्वना। अथे वसपोलया प्रवचन यात चाहिँ ट्रान्सलेट याना बिज्यात विराट बज्राचार्यज्यू नं थन बिज्यानाच्वंगु दु। वसपोल पाखें चाहिँ तया बिज्याःगु दक्व ट्रान्सलेट जुइ। अथे आः झीगु चाहिँ अहिले हाम्रो चाहिँ कार्यक्रम अनुसार श्रद्धेय गुरुवर छोके निमा रिम्पोछेज्यूबाट प्रवचन हुँदैछ र उहाँको प्रवचनलाई ट्रान्सलेट गर्नको लागि यहाँ हुनुहुन्छ विराट बज्राचार्य। हजुर।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज यहाँ हामी पुग्दाखेरि मनमा खुसी पनि भयो, अलि मनमा दुखी पनि लाग्यो, किनभने मेरो नजिकको साथी धर्ममित्र पुण्य ज्ञान पुण्यदान यहाँ आज हामीसँग हुँदैन। उहाँ चाहिँ धेरै बुद्धिमान हो, अनि उहाँ र हामी धेरै नजिक भएर गयो।
धर्मको लागि पनि छलफल धेरै भयो। अङ्ग्रेजी भाषामा भनेपछि 1980मा 81मा उहाँ चाहिँ इङ्ल्यान्डमा त्यहाँ पढ्नु हुँदो रहेछ, त्यहाँदेखि चिनेको हो। त्यसको सँगसँगै हामी उहाँको नाम के हो, स्वयम्भूमा गुम्बा छ बिहार, आनन्द भक्त अमृतानन्द पछि के भन्यो भने हो, हामी थेरवाद र टिबेटको बुद्धिस्टमा अलिक फरक छ कि कस्तो होला भन्ने मनमा धेरै आउँदै आउँदै म किताब धेरै पढ्यो। किन किताब पढ्दै पढ्दै यो महायान भनौँ वज्रयान भनौँ को शिक्षा त एकदम गम्भीर रहेछ। अब मैले यो पढ्दैछु सिक्दैछु, झन् मिलारेपाको कथा, जीवनको कथाले मेरो मन धेरै छुयो। अनि मिलारेपाको गुरु भन्छ, उहाँको शिक्षाले मेरो धेरै मन छुयो भनेर उहाँ चाहिँ पछि उमेर अलि पुग्दाखेरि फेरि फेरि बौद्ध गुम्बा मेरो गुम्बामा आएर हामी चाचा गएर कुरा नजिक भयो। अब त्यस्तै त्यस्तै अब यहाँ हामीहरू सबै बुद्ध भर्कीहरू सबै एकजुट भयो। यो मेरोको आशा पनि हो। यसपालि बुद्ध जन्मस्थानमा हामी थेरवादले त्रिपिटक पढ्नुभयो, भिक्षु गुरुहरू राम्रोसित पाल्नुभयो र सबै धेरै आउनुभयो र अलि उमेर पुगेकोहरू पनि पाल्नुभएछ, विद्वानहरू पनि पढ्नुभएछ। त्यो जस्तै चाइनिजको आचारमा यो त्रिपिटक धेरै ठुलो छ के, ताचाङ चिङ भन्छ। अनि त्यो चाइनिजहरू आएर पनि भिक्षुहरू आएर पनि पढ्यो। अनि संस्कृतिमा पनि तपाईँहरू आउनुभयो र पढ्नुभयो। अनि भियतनाममा पनि पढ्यो। अनि त्योसँगै अङ्ग्रेजीमा बुद्धको शिक्षा पनि पढ्यो। अब आउने बेलामा हामीले भियतनाम होइन भियतनाममा पनि पढ्ने, जापानको अनि मङ्गोलिया, जे होस् अब यो संसारमा बुद्धको शिक्षा भाषा साषा जेमा छ सबै हामी एक ठाउँमा बसेर बुद्ध जन्मको ठाउँ तिरी बुद्धको मूर्ति 1000को मूर्तिको बिहारमा हामी सबै पढेर एकजुट गरेर पढ्नेको हामी आशा छ। अब त्यो सुरु भयो। अनि तपाईँहरू पनि फेरि फेरि आउनुहोस्। अब एक दुई शब्द मात्रै भन्छु, धेरै कुरा गर्दैन। बुद्ध जन्मस्थान नेपालमा भयो। उहाँ बोधगयामा त्यो बेला मान्छेहरूले भन्यो, ऋषिहरूले भन्यो रहेछ, सिद्धार्थ के हो गया, सिद्धार्थ बोधि ज्ञान प्राप्त हो गया। अब त्यो यो दुईटा शब्दमा हामी बुद्धको शिक्षा सबै छ। बोधि, यो बोधि भने के बोधि? महाकरुणा हो यो। ज्ञान भने के हो? सर्वज्ञान हो। भगवान बुद्धले महाकरुणा र सर्वज्ञान प्राप्त भएको हो। त्यो कारणले उहाँ भिक्षुले पनि भन्नुभयो, हाम्रो वज्राचार्य गुरुले भन्नुभयो। अब यो म धेरै भन्नुपर्ने छैन। अब बुद्धको शिक्षामा अब मूल चाहिँ सोसो थर्पे दोन होला दिक्पा चे मेछेसी गेवा पसु सोपा चे राङको सम्ने यो देन साङ्चे तेबा हिन सकेन्थे उहाँ जो साङ्चे कि जिन्जु गाङ्गे के त्यो लोले सिमनि त्यो ठ्यो त्यो हिन्सी मिची न्याप्त लाङ्गो रेस।
भगवान बुद्ध प्रतिमोक्ष सूत्रले सर्वपापस्य अकरणं कुशलस्य सम्पदं सुचित्त पर्योदपनम एते बुद्धानुशासन, अर्थात् छुन प्रकारयागु अकुशल कर्म मायागु गुलिफु उलि कुशल कर्म यागु अथे थयु चित्त त बसेतेगु थोय बुद्ध शासन खदा कना बिजागु दु। आ झिपी बौद्ध धायपिन्छ ठोखया त मने तया फित न्यागु बखतेन हर बखतेन थुत लागु यामा।
अब हामी मान्छेको जन्म लियो, अहिले हामी यात्रामा छ, हामी मान्छेको जन्म छ, दुई खुट्टा छ, चार खुट्टा छैन। यो धेरै भाग्यमानको जीवन हो। अब धर्मको ज्ञान लिएर कम्तीमा हामी फेरि जन्म, मान्छेको जन्म, त्यो पनि धर्म कर्मकोमा विश्वास गर्ने जन्म लिने सक्ने एउटा हामी बनाउने, हामी बुद्ध मार्गको कमी कमजोरको आशा हो। पाठ गर्यो, पूजा गर्यो, दान दियो, यताउता के के गर्यो, त्यतिले पुग्दैन। 10 अकुशल टेक्नुपर्छ। 10 अकुशल टेकेपछि हामी ངན་སོང་གསུམ་གྱི་སྐྱེ་སྒོ चेवा लिङ्ग मारे।
10 अकुशल कर्म टोटी ढुल्ने झी दुर्गति जन्म काउनी माली मखु।
थेला ང་ཚོ་དོ་སྣང་ཆེན་པོ་བྱེད་དགོས་རེད།
उके ठुकेता चाहिँ विशेष रूपमा झिस अभ्यास यामा 10
ང་ཚོ་མི་གི་ཆོས་བྱེད་སྲོལ་དེ་དང་པོ་མི་གི་ཆོས་དེ་ཡིན་གཅིག་མིན་གཅིག་སྤང་དགོས་རེད། དེ་कोला དོ་སྣང་ཞེ་དྲག་མ་བྱས་པ་བྱས बाती बाल्ने के के गर्ने त्यसले त्यो त भएन, नाटक भयो नि। साँचो कुरा गरे भने 10 अकुशल
छोड्नुपर्छ, त्याग्नुपर्छ।
त्याग्नै पर्छ। त्यो नटेकेर 10 अकुशल गर्दै गर्दै पाठ गर्ने, पूजा गर्ने, बाती बाल्ने नाटक भयो। त्यो नाटक नै हो, त्यसले काम लाग्दैन। सिद्धि पैसा सिद्धि हो त, पैसा सिद्धि हो। अब धर्म गर्ने तरिका के हो? पहिला 10 अकुशल चाहिँ टेक्नै पर्छ, नम्बर 1 त्यो हो। 10 अकुशलमा पनि धेरै चाहिँ बोलचालमा आउँछ। मिलेको मान्छे नमिल्ने गरेपछि त्यो ठुलो पाप हो। अनि नराम्रो शब्द कहिले पनि गर्दैन, गर्नु हुँदैन। मरेर जाऊ रे, कुहेर जाऊ रे, यस्तो कहिले पनि भन्नु हुँदैन। हो, अब धर्म गर्नेको तरिका पैसा होइन, पैसा। धर्म गर्नेको तरिका कक्षा 1 10 अकुशल चाहिँ टेक्नै पर्छ। त्यो भिक्षु भिक्षुणीहरूले टेक्ने मात्रै होइन, हामी धर्म मार्गी सबैले त्यो टेक्नुपर्छ। त्यो टेकेपछि हामी के फाइदा के छ भने अनि नरकमा पुग्दैन, नरकको जन्म लिँदैन, नर्कको जन्म लिँदैन, प्रेतको जन्म लिँदैन, गाई बस्तु चार चार खुट्टाको जन्म लिँदैन। न त ठेकान छैन त, ठेकान छैन। गुरु भयो भने ठेकान छैन, साहु भयो भने महासाहु भयो भने ठेकान छैन। नाम महागुरु छ, काम चाहिँ ठिक नगरे भने गुरु पनि तल जान्छ, नामले के गर्नु सक्दैन। यो हामीले दान धेरै दियो, बत्ती धेरै लाखौँ बत्ती बाल्यो भने त्यतिले केही सक्दैन। त्यो भन्दाखेरि धर्म गर्नेको तरिका कक्षा 1 10 अकुशल टेक्ने, कक्षा 2 10 कुशल गर्ने, अनि त्यसको सँगसँगै अनि मन परिवर्तन हुनै पर्यो। अब म शिक्षा चाहिँ पछि गर्छु, उहाँ गुरुहरू खानाको ढेला भयो, म धेरै कुरा गर्दैन। ल म अब सजिलो गरेर एक भनिदिउँ। ད་རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ་ཚུལ་ག་འདྲ་འདུལ་དགོས་རེད།
हाम्रो चित्तलाई कसरी नियन्त्रण गर्न सकिन्छ त?
ए गुरु, ए भगवान भनेर हुँदैन। ओ लाखौँ बत्ती बाल्छु हुँदैन। अब यो बुद्धि चलाउनुपर्छ। मैले भने जस्तो भन है, सर्व संस्कार अनित्य नै हो।
सर्व संस्कार अनित्य नै हो।
त्यो फेरि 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 भन्नुपर्छ। सर्व संस्कार अनित्य नै हो।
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 हो, त्यो कहिले पनि बिर्साउनु हुँदैन। त्यो फेरि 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 सम्झेपछि अनि यसले चित्त छुन्छ। अनि मान्छे दयालु हुन्छ, ज्ञानी हुन्छ। न त दयालु हुँदैन, म म म मात्रै भन्छ, म म म मात्रै भन्छ। अहिले त तान्न होला, नाम होला, पावर होला, पैसा होला, अनि गयो चार खुट्टा भयो, के गर्ने? ठेकान छैन के। यो धर्म भनेको सत्यता चाहिँ भन्नुपर्छ।
कक्षा 2 सर्व प्राणी
सर्व प्राणी
आमा बुवा नै हो।
आमा बुवा नै हो।
सर्व प्राणी
सर्व प्राणी आमा बुवा नै हो।
आमा बुवा नै हो। सर्व प्राणी
सर्व प्राणी आमा बुवा नै हो।
आमा बुवा नै हो। हो, त्यो सम्झाउन सक्नुपर्छ। मान्छे मात्रै होइन, चराचिरी कुकुर सुकुर जो देख्यो भने बा आमा नगरेको एउटा छैन। त्यो कक्षा 2 हो। कक्षा 3 सर्व दुःखको जरा
सर्व
दुःखको जरा
क्लेश नै हो।
क्लेश नै हो।
सर्व दुःखको जरा क्लेश नै हो।
सर्व दुःखको जरा क्लेश नै हो।
सर्व दुःखको जरा
सर्व दुःखको जरा क्लेश नै हो।
क्लेश नै हो। यो क्लेश नष्ट नपरे नष्ट गर्ने न्योमबत्ती मेपा सो माचोक पर्दो दुवार योरे।
क्लेशलाई नष्ट नगरेसम्म दुःख भइरहन्छ।
केही नभएले दुःख छ, तन्न भएले दुःख छ। त्यो तन्न भएको दुःख चाहिँ कहाँबाट क्लेश भएको रागमय दोष हो। यो हो हाम्रोको बुद्ध धर्ममा हामीको दुश्मन त्यही हो। दुश्मन अहिले बाहिर छैन, यता छ। दुश्मन मात्र पनि यता छ, भगवान् पनि यता छ। भगवान् भन्ने उता हो मान्नुपर्छ, तर साँच्चै हामी भगवान्को ज्ञान हामीले लिनुपर्छ। त्यो हुनाले भगवान् यता छ, भगवान्को ज्ञान। अब भन्छु धुवाको जब थाहा पायो है। अब दुःखको जरा रागमय दोष हो, त्यो तपाईँ हामी सबैले बुझ्यो। अब त्यो नास्ता गर्ने कसो गर्ने त्यो हो अब कुरा। शील पाल्छ त्यसले घट्छ, समाधि गर्छ त्यसले घट्छ, पान्जा गर्छ त्यसले घट्छ। कुरो बुझ्यो? अनि बजार उहाँको अहिले शिक्षामा भन्नुभयो करुणा, करुणामय हो, करुणामय हो, त्यो धेरै ठुलो कुरा हो। अनि छ पारमिता कुरा आउँछ। अब छोटकट भन्नुहोस्, पूजा माथि गरेर भगवान् भगवान् म स्वर्गमा पुर्याइदेऊ भनेर भगवान्ले स्वर्गमा पुर्नु सक्दैन। म मान्छेको जन्म लिनै पर्यो भनेपछि 10 अकुशल गरेपछि टिकट त्यही हो, टिकट त्यही हो, कसले पनि रोक्न सक्दैन। 10 8 कुशल गरे भने मान्छेको जन्म मान्छेमा बन्ने धर्म कर्ममा विश्वास गर्ने धर्ममा आउँछ, त्यो कसले पनि रोक्न सक्दैन। अब दुईवटा कुरा मात्रै छ। यो रागमय दोष चाहिँ अहिले पनि दुःख थियो, पछि पनि दुःख, संसारमा दुःख फाल्ने सबै त्यहाँबाट फालेको। यो गमेनले गर्यो, गमेन लोभले गर्यो। घर परिवार नमिल्ने पनि त्यही हो, बुढाबुढी नमिल्ने पनि त्यही हो, छिमा छिमी नमिल्ने पनि कारण त्यही हो। 10 8 कुशल हो। 10 8 कुशलले हामीले दुःख धेरै पर्छ। ल अब के गर्ने, नास्ता के कसो गर्ने गर्ने? दुईवटा मात्र छ। एउटा उत्तम भन्दा उत्तम
उत्तम
उपाय
उपाय
महाकरुणा नै हो।
महाकरुणा नै हो।
उत्तम उपाय महाकरुणा नै हो।
उत्तम उपाय महाकरुणा नै हो।
अब त्यो नबिर्से है, बिर्स्याउँछौ भनेर म दुई तिन पल्ट दोहोऱ्याउनु दिएको, नत्र किन दोहोऱ्याउनु? उत्तम अनि
उत्तम
महाकरुणा नै हो। महाकरुणा।
ल उत्तम ज्ञान
उत्तम ज्ञान
शून्यता ज्ञान नै हो।
शून्यता ज्ञान नै हो।
उत्तम ज्ञान शून्यता ज्ञान नै हो।
उत्तम ज्ञान शून्यता ज्ञान नै हो।
ओ त्यो ठेरावालाले भने त्यही हो, वज्राचार्यले भने त्यो यात्रामा लिन्छ। हामी फोरको चाहिँ अब त्रियाना भनौँ न, हामी त्रियाना नै शिक्षा लिनुपर्छ के, त्यही हो। ल अब एक शब्द भन्छु अनि सिक्यो अरू। ए महायान सूत्र ललित विष्ट तपाईँहरूले ट्रान्सलेसन गरेर यता उता धेरै देखाउँदो रहेछ। पहिला त्यो छ नि ज्योतिमान के भन्छ,
जोगमुनि
होइन, एउटा
सत्यमोहन जोशी।
सात्यमान जोशी, उसले त्यसको कुरा धेरै गर्छ, ठिक छ। अब त्योमा के छ भने सबसे टोटल होसल दुमा छे भन्ने एउटा छ।
ललित विस्तर सूत्रमा भगवान बुद्धले एउटा उद्गार व्यक्त गर्नुभएको छ। उहाँले त्यहाँ भन्नुभएको छ कि गम्भीर, शान्त, निष्प्रपञ्च, असंस्कृत प्रभास्वर भनेर भगवान बुद्धले त्यहाँ उद्गार व्यक्त गर्नुभएको छ।
सबसे सँगै सबसे दामे तपाईँ सेराब रे शिवा सँगै छेवा मेबारे छेमे छेमे शिवलाम त्यो थुमो थेक्पा थुमो गङ्गाको यमले रे।
अब यसमा भगवान बुद्धले बताउनु भएको जुन पहिला दुईवटा शब्द छ, गम्भीर र शान्त, यो चाहिँ हाम्रो श्रावकयानसँग सम्बन्धित अभ्यास हो, जसमा गम्भीर भन्नाले गम्भीर अनात्माको शिक्षालाई जनाउँदछ, त्यस्तै शान्त भन्नाले अहिंसालाई जनाउँदछ।
अब त टोटल सँगै योबा मारे मेबा मारे निका मारे निमी मारे थासित टोबे जेत टाबर सँगै त परिजा च्याम्बा मारे परिजा परमिता रे थेला शरब ते छोक्तो छोबा पन्जा परमिता ते थासित टोबे जेत टालबा थप चाहिँ जिन सोक्न रे।
र अब यसपछिको शब्द चाहिँ उहाँले निष्प्रपञ्च भनेर बताउनु भयो। निष्प्रपञ्च भन्नाले यसमा चाहिँ हो पनि होइन, होइन पनि होइन भन्ने यस प्रकारका प्रपञ्चहरू अर्थात् यस प्रकारका अतिवादहरूबाट मुक्त अवस्थाको कुरा गर्नुभएको छ। यसमा 4 प्रकारको अतिवाद, 8 प्रकारको अतिवाद भनेर व्याख्या गर्नेछ। अब यो ज्ञान भनेको चाहिँ प्रज्ञा ज्ञान हो, त प्रज्ञा मात्र होइन, यसलाई हामीले प्रज्ञा पारमिता ज्ञान भनेर भन्नुपर्दछ। यो प्रज्ञा पारमिता ज्ञानमा गइसकेपछि मात्र 4वटा प्रकारको अतिवाद, 8वटा प्रकारको अतिवादबाट मुक्त हुने तरिका त्यहाँ आउँदछ। जस अन्तर्गत हामीले 5वटा पारमिताहरूलाई उपायको रूपमा प्रयोग गर्नुपर्दछ, बाटोको रूपमा प्रयोग गर्नुपर्छ भने अनि अन्तिमको भनेको चाहिँ प्रज्ञा पारमिता गरेर यो चाहिँ ज्ञान हो।
다 टोटल सेके टोटल सबसे टोटल होसल दुमा छे सबसे टोटल सरसमा होसल दुमा छे से त त्यो करे।
अब यसपछि भगवान बुद्धले भन्नुभएको छ कि असंस्कृत प्रभास्वर भनेर भन्नुभएको छ। अब यो प्रभास्वर भनेको के हो, असंस्कृत प्रवासन भनेको के हो त?
ओ त त्यो वज्रयान रे, त वज्रयान कि न्याम्ने कि चबा थे।
यो वज्रयानको मूल हो। वज्रयानीहरूले जति पनि अभ्यास गर्छन् यही असंस्कृत प्रभास्वरमा जोडिन आउँछ।
तोनी तापाथन डेलबे थोने सँगा दोर्जी थेपि न्याम्ले खरी छैन यहाँ त न्याम्ले श्यामारे तोनी तबे जे माथो फेके थोने सँगा के छो न्याम्ले छेदा नाटक हो।
शून्यताको दृष्टिकोण, शून्यतालाई बुझेर वज्रयानको अभ्यास गर्यो भने त्यो चाहिँ वास्तविक वज्रयानको साँचो अभ्यास हो। तर शून्यताको ज्ञान बिना, शून्यताको सम्यक दृष्टि बिना अभ्यास गर्यो भने वज्रयानको अभ्यास नाटक मात्र हुन जान्छ।
त्यस जब छैन तोनी निन्जी सुङ टुन डेलबे थोने ला गोम ङा दा तेङजेङ न्याम्ले छगोरे।
अब अलिकति व्याख्या गर्ने हो भने प्रज्ञा र उपाय, प्रज्ञा र करुणा संयुक्त रूपमा हामीले अभ्यास गर्नुपर्दछ। यसरी संयुक्त रूपमा ज्ञान र करुणाको अभ्यास गरेर नै हामीले देवताहरूको भावना गर्ने, मन्त्र जप आदि अभ्यासहरू गर्नुपर्दछ।
हामी वज्रयानले पाठ पूजा गर्दाखेरि सुरुमा ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्छ, पहिले त्यो बुझ्नु पर्यो। त्यो नबजेर टिङ टिङ टुङ टुङ गरेपछि अनि अब भने त राम्रो लाग्दैन, तर साथै भन्नुपर्छ अनि हामी बाँदर जस्तो हुन्छ। बाँदरले टिङ टिङ कुङ कुङ गर्छ त, हो त्यस्तो हुन्छ। त्यो कारणले हामी सबैले मनभित्र एकदम गम्भीरमा रहने पर्ने चाहिँ ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्छ त्यो। अनि नामसङ्गीति पढ्दो रहेछ, नामसङ्गीति अघि यहाँ पढ्दो रहेछ। नामसङ्गीतिको मूल चाहिँ के हो? धर्म धार्दु ज्ञान आ हो, त्यो मूल त्यो हो। त्यो चाहिँ मुटु हो, मुटु। त्यो बुझेपछि नामसङ्गीति बुझ्छ, त्यो नबुझेपछि नामसङ्गीति बुझ्दैन, त्यो गाह्रो छ। अनि वज्रयान, हामी वज्रयानमा पाठ पुजा गर्नेले अघि भने जस्तो तोङनिङजी सुङ जुब छन् ཉམས ལེན གནང དགོས རེད। ད ལྟ དེ ཚོ ང རང ཚོ གང ག དེ ལ དོ སྣང བྱེད དགོས རེད।
वज्रयानको अभ्यास गर्ने हो भने शून्यता र करुणाको संयुक्त अभ्यास गर्नुपर्दछ र यसरी शून्यता र करुणाको संयुक्त अभ्यास गर्ने इच्छा हामीले गर्नुपर्दछ, प्रयत्न हामीले गर्नुपर्दछ।
ल अब उहाँ भेन्जीजी भोजनको बेला भयो। अब यो कुरा यो पनि तपाईँहरूले बुझ्नुपर्छ, किन 12 बजेको अगाडि भोजन लिनै पर्ने कारण किन? बुद्ध भगवान्ले बुकको आज्ञा हो, त्यो आज्ञा मात्रैलाई मान्नु हुँदैन। त्यो कारण चाहिँ हो। किन कारण चाहिँ दिन mid day, midnight, before the midday, if we eat, it's good for health and mind become fresh. If we sleep before 11, before 12, and then it's good for health. So Vinaya is based on the logical.
अब हाम्रो दिनमा दुईवटा समय, मध्याह्न र मध्यरात। मध्याह्नभन्दा अगाडि खानुपर्छ, किन भन्दाखेरि मध्याह्नभन्दा अगाडि खाएकोले हाम्रो स्वास्थ्य राम्रो पनि हुन्छ, त्यस्तै नै हाम्रो मन पनि सफा राख्न यसले मद्दत गर्छ। त्यस्तै मध्यरातभन्दा अगाडि 12 बजेभन्दा अगाडि सुत्नुपर्छ, यसले गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ। त्यसकारण भगवान बुद्धले बताउनु भएको विनयहरू नियम मात्र होइनन्, त्यसको पछाडि एउटा विज्ञान रहेको छ।
Sadhu sadhu sonam de tamji se ba ye tam ne ye be ta na pam che ne cha ga na chi ba la se be zo le do wa do wa ra sho sarva mangalam shubham.
साधु साधु साधु। उहाँ वसपोल श्रद्धेय गुरुवर छोकी निमा रिम्पोछेज्यूपट्टि उहाँले आजको यस कार्यक्रमको मूलासनबाट हामीलाई पहिलो चरणको कार्यक्रम अन्तर्गत संक्षिप्तमा बुद्ध धर्मको शिक्षा हामीलाई प्रदान गर्नुभयो। यसलाई सारगर्भित रूपमा स्वीकार्दै हामी आप सबैले उहाँप्रति, उहाँको आगमनप्रति र उहाँको यस कार्यक्रमप्रति भित्री हृदयदेखि नै साधुवाद सहित कृतज्ञता ज्ञापन गर्दै आजको पहिलो सत्रको कार्यक्रम हामी यहीँ टुङ्गाउन गइरहेछौँ। यसको लागि धन्यवाद ज्ञापन दिँदै पहिलो सत्र कार्यक्रम टुङ्गिन्छ भने धन्यवाद ज्ञापनपछि हामी भोजनको कार्यक्रम रहेको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। हाम्रो भोजन श्रद्धेय लामा गुरुज्यूहरूलाई हाम्रो यहीँ साइडको ढाकाचोकमा रहेको छ भने अन्य यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाको लागि हाम्रो नागबहालको कुटीबहालमा हामीले भोजनको व्यवस्था गरेको छौँ भने हाम्रो अर्को दोस्रो सत्रको आजको मेन वाङ अभिषेक कार्यक्रम 1 बजेपछि उहाँ गुरुको यस मञ्चमा आगमनपछि सुरु हुनेछ भने त्यसपछि पुनः यहाँहरू समक्ष उहाँ गुरुबाट हामीलाई साधना पूजा, प्रणिधान पाठ सँगै अभिषेक वाङ पनि प्रदान गर्नुहुने जानकारी गर्दै अहिले यो कार्यक्रमको धन्यवाद ज्ञापनमा जानु अगाडि आज यहाँ संलग्न भएका हाम्रा त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविरज्यूलाई यहाँ आउनुभएकोमा हाम्रो आयोजक कमिटी विशेष गरिकन बुद्ध जयन्ती हीरक समारोह मूल समिति 2570को तर्फबाट उहाँलाई दान प्रदान गर्नुभएको छ। दान प्रदानको लागि यस कमिटीका महासचिव विकास रत्न ढकालज्यूले श्रद्धेय त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविर सहित आज मञ्चमा मूलासनमा आसन ग्रहण हाम्रा दीपक बज्राचार्य गुरुज्यूलाई हाम्रो मूल कमिटीको तर्फबाट दान प्रदान भएको छ भने हाम्रो अन्तिम आजको दोस्रो सत्रको अन्तिम कार्यक्रमको अन्तिममा पुनः यस कार्यक्रमको समाप्तिको सँगसँगै दान प्रदान कार्यक्रम रहेको हुँदा अर्को दान चाहिँ हामी कार्यक्रमको अन्तिम समयमा दिने जानकारी गराउँदै अझ धन्यवाद ज्ञापन दिनुहुन यस हीरक जयन्ती बुद्ध जयन्ती हीरक समारोह मूल समितिका उपाध्यक्ष रविन्द्र शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
उहाँसँग कन्ट्याक्ट गरेर आउँछु है।
यगो यगो सुब्यात हो। थन मञ्चै विराजमान जुयाचमा अमिताभ बुद्ध याता वन्दन यासे अठे नुदु छि मञ्चै विराजमान जुया बिजापी त्रिज्ञान गुरुवर पिण्डन कोटि कोटि वन्दना। अठे नुदु थन छि ठौ हीरक जयन्ती 2517 थौ बुद्ध अमिताभ पियो अभिषेक बिजापी सकल छि बुद्धिजीवी अले धर्मपासपी कल्याण मित्रपी सकल थन छि नागबहाल परिषद लस्कु स्यासे हान छक सकृष्ट न यको यको कोटि कोटि सुबा बिया छुना अथो सुबा नजोइ छोले हान तो झी गुरुवर पिन्स वो बालाउपट्टि प्रवचन बिया भिजात त्रियान गुरु पिण्ड न यको यको साधुवाद विषय थौ थो प्रवचन येना भिजापे सकृष्ट न यको यको साधुवाद विषय जो सुबा नजो थने को साधु साधु साधु।
आज यहाँ आएर हाम्रो धर्म मर्की तपाईँहरू कोही नभेटेर 3-4 वर्ष भयो, आज फेरि भेट्दाखेरि धेरै खुसी लाग्यो। अब मेरोबाट हजुरलाई एउटा शब्द मात्रै भन्छु, धर्म कर्म भनेर त्यसो यो गम्भीर मनमा राख्नुपर्छ। यो गम्भीर मनमा लागेर यो लागुमा ल्याउनुपर्छ, किनभने यो जीवन चाहिँ धेरै अनित्य हो, कहिले मर्छ ठेकान छैन। बत्ती बाहिर बत्ती राखे जस्तो, बाहिर बत्ती राखेपछि हावाले बत्ती सबै बाल्छ कि बाल्दै बाल्दै बत्ती निम्छ कि ठेकान छैन। त्यो कारणले तपाईँहरू सबैको मनमा राख्ने यो जीवनको यात्रा मात्रै सम्झाउनु हुँदैन। यो जीवन त जसो गरे पनि चराचुरुङ्गी गाई बस्तुले पनि खाना पाउँछ, ठाउँ पाउँछ, बस्ने सुन्ने पाउँछ। यो जीवन चाहिँ छोटो हो। पछिको जन्मको लागि पुण्य कमाउनु पर्छ। मूल चाहिँ पुण्य भन्दाखेरि 10 अकुशल टेकेपछि त्यो पनि एउटा पुण्य हो। 10 अकुशल गरेपछि त्यो पनि पुण्य हो। अनि अघि भने जस्ता सर्व संस्कार अनित्य हो भनेर फेरि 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 सम्झिनु, त्यो यो ठुलो ज्ञान हो। त्यो ज्ञान फेरि सर्व प्राणी आमा बुवा हो भने फेरि फेरि सम्झिनु, त्यसले माया दया बढ्छ। त्यो ठुलो ठुलो पुण्य हो, ठुलो धर्म हो। अनि त्यस्तै त्यस्तै उपाय, अब मोक्ष मुक्ति पाउनेले दुईवटा मात्र छ, उपाय र ज्ञान। उपाय चाहिँ महाकरुणा मात्रै हो, अरू सबै अलि सानो उपाय हो। यो बच्चा साथी, यो बिस्कुट सस्के यता राख्ने, यता यो हो त हो, यो त हो, तर यो धेरै होइन। महाकरुणा हो, महाकरुणा मुखबाट भन्ने होइन यता। अनि म एउटा अहिले भर्खर म युरोपबाट आयो, युरोपबाट आएर त्यहाँ एउटा यो संसारमा यो बुद्धको शिक्षा राम्रो एउटा हुनेले एउटा ठुलो युनिभर्सिटी एउटा नभएर भयो भएन भनेर त्यहाँ एउटा युनिभर्सिटी खोल्नेको लागि अब तपाईँहरू त हाम्रोको परिवार हो जस्तो हो, एउटा खासल भन्छ नि, खासल दरबार लियो छ, 100 रोपनी जति छ। अनि त्यहाँ बिल्डिङ सेटिङ सबै छ। अब त्यहाँ शिक्षा दिने, शिक्षा अनि हामी जसले पनि शिक्षा दिने। अनि त्यहाँ त क्रिस्चियन कन्ट्री हो, अनि नजिक चाहिँ एकदम ठुलो क्रिस्चियनको मोनास्ट्री छ। अनि हामी क्रिस्चियनको त्यो प्रिस्ट र साथी भयो, अनि लोकलको मान्छे सबै साथी भयो। अनि त्यो युनिभर्सिटीको नाम के राख्ने, मेरोको आशा चाहिँ के राख्ने छ भने अब यो मूलमा जाने, भोटको नाम पनि नराख्ने, संस्कृति राख्ने। संस्कृतिमा के राम्रो छ भने बोधि ज्ञान राख्ने इच्छा छ। तर यसो विचार गर्दाखेरि तिनीहरूले हामीले यति एक्सेप्ट गर्यो, वरिपरि सबै क्रिस्चियन, त्यस्तो ठुलो मोनास्ट्री त्यहाँ छ। अनि त्यो अब दरबार भन्नु पर्यो, खासा लियो, त्यो भित्र बुद्धिस्टको शिक्षाहरू दिने, अनि नाम पनि एसियनको नाम बोधि ज्ञान राखेपछि त अलि मान्छे मनमा कस्तो हुन्छ भन्ने म पिर आयो। अब नाम के राख्ने, नाम के राख्ने, यसो सोच्दा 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 एउटा अचम्म मनमा आयो। इङ्ग्लिसमा काइन्डफुल विजडम, काइन्डफुल विजडम।
यो अङ्ग्रेजीमा छैन, अङ्ग्रेजी शब्दमा छैन, नयाँ शब्द। त्यो भन्दाखेरि त्यहाँको क्रिस्चियन र त्यहाँको मेयर र त्यहाँको चर्चको के भन्छ ब्रिटिसहरू सबैले ओ कति राम्रो भन्यो। अनि त्यो के हो भन्यो त, त्यो व्याख्या कसो गर्ने रे? अब त्यो व्याख्या चाहिँ गर्नेले काइन्डफुल भनेको त महाकरुणा हो, काइन्डफुल। विजडम भनेको महाशून्यता ज्ञान हो। यो दुईटा बुझ्ने मात्रैले कमी कमजोर 9-10 वर्ष राख्छ। अनि त्यसको सँगसँगै लागु ल्याउँदै ल्याउँदै ज्ञान फाल्छ भनेको त सबैले मन्जुर गर्यो, सबै खुसी भयो। भन्दा यो शब्द नयाँ शब्द हो, काइन्डफुल विजडम। यो संस्कृतमा कति राम्रो आउँछ। छिमुसु छिमुसु छिम। ल अब अनि अब आएर शिक्षा दिन्छ। अनि मनसौरा उहाँहरू फेरि फेरि म आएर यो कार्यक्रम गर्नै पर्छ, यसो गर्नै पर्छ भनेर मैले कल गरेँ हो। म विदेश जाँदाखेरि कहिले आउने हो भने कल गर्यो। त्यो कल चाहिँ मायाबाट गर्यो। उहाँले भन्छ यहाँ हामी पुर्खादेखि जन्मस्थान यहाँ हो, हाम्रो नेवार सबैले अलिकति उहाँ पनि पाए राम्रो, अलिकति शिक्षा पाए भने राम्रो, हामी सबैले अब तपाईँहरूले मान्दैछु। फेरि फेरि भनेको फेरि फेरि हामी नेवारले तपाईँ लामा गुरुहरूले निसेछ, भाग्दैछ, विश्वास छ, तर शिक्षा देऊ भन्नु जान्दैन। शिक्षा देऊ देऊ भनेर लाज पनि गर्छ र भन्नु पनि आउँदैन। भन्दाखेरि जसो गरे पनि शिक्षा दे शिक्षा दे भनेर उहाँको आशा पनि छ। अनि आज यहाँ आयो, तपाईँहरू सबैले विचार मैले स्वागत राम्रो गर्यो, यति गर्नु पर्दैन, टाइममा ठिक आउने कोसिस खोजेको त जाम धेरै छ अनि अलिक ढिलो भयो, त्यसले भने क्षमा माग्छु। धन्यवाद।
गुरुवर छोकी निमा रिम्पोछे।
अष्टमीया दिन खुनु छोकी निमा रिम्पोछे श्रद्धेय गुरु थन बिज्याये धुंकूगु दु। वसपोलपाखें थन वाङ बिया बिज्याइगु नाप प्रवचन याना बिज्याइगु ज्याझ्वः दु। वसपोल नाप नाप थन त्रिपिटक विशारद श्रद्धेय भन्ते पन्यासार न बिज्याःगु दुसा नाप नाप वज्रयान कथं श्रद्धेय गुरु दीपक गुरुजु नं थन बिज्यानाच्वंगु दु। वसपोलपिं थन हिरण्य वर्ण महाविहार परिसरय् आः चाःहिला बिज्यानाच्वंगु दु। वसपोलपिं थन अमोघपाश लोकेश्वर दुगु गुम्बाय् बिज्यानाच्वंगु दुसा आः थन पलख लिपा झी नागबहाः इति लहनस नील तुषार पुजा विराजमान यानातःगु थासय् चाहिँ नि वसपोलपिन्सं वसपोल छोकी निमा रिम्पोछे गुरुपाखें चाहिँ नि वाङ बिया बिज्याइगु नाप नाप प्रवचन व धर्मदेशना कार्यक्रम दु। छलपोलपिं छिपिं सकलें बिज्यायेत इनाप यानाच्वना। साधु, साधु।
साधु, साधु। तलबिना चौँ तलबिया। गुरु लामा गुरु चाहिँ तले गुम्बाय् चाहिँ बिनाच्वंगु जुल। अझ रुके जाँचमा। झी चाहिँ त्रियान गुरुपिन्त चाहिँ लसकुस यायेगु लागि झी सकलें उपासक उपासिकापिं म्वाःम्वाः स्वागतया लागि चाहिँ बिनाच्वंगु जुल। सकलें बिनाच्वंगु जुल। प्रतीक्षा यायेगु लागि चाहिँ बिनाच्वंगु जुल। आ चाहिँ थ्व नागबहालय् कार्यक्रम सभाय् चाहिँ हजुर जी। सकलें बिनाच्वंगु दु। स्वम्ह त्रियान गुरुपिनिगु प्रतीक्षा लागि चाहिँ बिनाच्वंगु दु। ए। त्यो सभास्थल अथवा चाहिँ के, नागबहालय् प्रतीक्षा जुयाच्वंगु जुल।
थौं नेपाल संवत् 1146 दँ सिल्लागा अष्टमी, अथे धइगु विक्रम संवत्
सुभाय्।